नमस्ते भन्दै सेवारो भन्दै हजुरको माझ अगाडि फेरि पनि सेवारो भन्दै हजुरको पेजले फेरि पनि मैले फलो गरिसकेको छु। हजुरको माझमा म हजुरले के भन्न चाहन्छु भने फेरि पनि पानीको विशेष लिएर आएको छु। तपाईँले त्यसरी पानी फोकटमा रोडमा नहालिदिनुहोस् भनेर मैले आह्वान राखिसकेको छु। जुन दिन मैले माथि पानी जमेको थियो नि, जहाँ बिरिङको रोड जहाँ फटाक भएर गएको छ नि, त्यहाँनिर पानी त्यहाँ कलपट पनि छ। हजुरहरूले त्यहाँ पानी जमेको मैले देखिसकेको छु। मैले त्यो पनि मैले बिहान देखेको हो, किनभने बिहान मेरो फोन चार्ज थिएन, सायद फोटो मात्रै खिच्नु पायो, भिडियो गर्नु पाइनँ। मैले फोटो खिच्नु पाएँ बिहान मैले, त्यही भए पनि तपाईँले मैले फोटो खिचेर पनि मैले लिएर आइसकेको छु हजुरको माझमा। म जहाँ जहाँ हिलो हुन्छ, जहाँ जहाँ पानी पोखरी छ भने म त्यहाँ फोटो खिच्ने नै छु, त्यहाँ म भिडियो लाउने नै छु। हजुरले मैले बारम्बार त्यहाँ रोड त्यहाँ त्यो कलपटको छेउमा त्यो ड्रेन छ त्यहाँ, त्यही भए पनि तपाईँले ड्रेन छ, हजुरहरूले त्यहाँ पानी जमिँदैछ। त्यो जुन चाहिँ हाम्रो बिरिङ भएर फटाक भएर गएको छ नि, त्यहाँनिर चाहिँ अलिकति त्यहाँनिर पानी जमेको मैले महसुस देखेँ। किनभने मैले त्यहाँ पानी त्यसरी नजमिनु पर्ने, यस्तो घिट्टी नै घिट्टी निस्किन्छ, पानी जमिने घिट्टी मात्रै घिट्टी मात्रै हुन्छ, एकदम माटो जाने सबै पखालिदिन्छ। त्यही भनेर तपाईँलाई मैले भिडियो उठाइसकेको छु। हजुरहरूले मैले प्रमाण साथ मैले गरिसकेको छु। तपाईँले जसले पनि मेरो भिडियोले हेर्नु हुँदैछ भने राम्रोसँगले हेरिदिनुहोस्। राम्रोसँगले हेरिदिनुहोस् हजुरहरूले। तपाईँलाई मैले प्रमाण साथ बोल्दैछु। प्रमाण साथ बोल्दैछु हजुरको माझमा। म जहिले पनि भिडियो प्रमाण साथले बोलिसकेको छु। पानी कमसेकम खोल्दा चाहिँ नछोडिदिने, पाइप नछोडिदिनुहोस्। मैले बिन्ती यही नै टक्राउन चाहन्छु तपाईँहरूको। मैले बिन्ती टक्राइसकेको छु। तपाईँले म प्रुफ बिना बोलेको छुइनँ होला सायद। तपाईँले मैले बिहान फोटो खिचेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। कुनै प्रुफ बिना म बोल्दिनँ। तपाईँले यो हेर्न सक्नुहुन्छ, यो पानी कहाँ जमेको थियो, तपाईँले यसमा याद गर्नु सक्नुहुन्छ यो पानी कहाँ जमेको थियो। हजुरहरूले पनि यो यति रिक्वेस्ट गरिदिनुहोस्, यसरी पानी पाइप खोला नराखिदिनुहोस्। सबैजनाले म यही बिन्ती टक्राउन चाहन्छु, चाहे ठुलो होस् सानो होस्, सबैजनाले एउटै लेभलको मान्छे हो। म अहङ्कार गरेको पनि होइन, कुनै धाक गरेको पनि होइन, कुनै मैले धम्कीले पनि नगर्दा हुन्छ मसँग। हजुरले जतिजना मैले पछाडिबाट प्लाट गर्नु पनि मैले साह्रै छ। हजुरले यो जानकारी भएको होस्। जहिले पनि म भिडियो लिएर आइसकेको छु। अस्ति पनि मैले यो बाटोको विशेषमा मैले पानी जमिन्छ, हजुरहरूले पनि मैले कति रिक्वेस्ट गर्नु, कति भन्नु, कति बिन्ती गर्नु, हजुरले यसरी रोडमा पानी नहालिदिनुहोस् भनेर, पाइपमा पानी जोडेर रातैभर नजोडिदिनुहोस् भनेर चाहिँ मैले भनेको थिएँ। यसमा तपाईँले हिलो छेपिन्छ, किनभने तपाईँले यो पानी कहाँ थियो भनेर तपाईँले अनुभव होला, यो पानी कहाँ जमेको थियो भनेर तपाईँले अनुभव टक टक याद छ होला तपाईँले। एकदम मैले रोड भिजाउनु भनेको छुइनँ, रोड भिजाउनु धुलो उठ्छ, रोड भिजाउनु भनेको छु, तर तपाईँले त्यसरी पाइप चाहिँ खुल्ला नछोडिदिनुहोस्, किनभने अब स्कुटी बाइक अचानकमा, किनभने टायर पुरा स्लिप खाएको हुन्छ, त्यही भएर चाहिँ लड्नु चान्सेस हुन्छ, किनभने चार खुट्टे जस्तो होइन, मैले भनिसकेको छु, चार खुट्टे जस्तो होइन। जुन दिन मेरो हात सेट भइसकेपछि चाहिँ जग्गा जग्गा गएर भिडियो गर्नु नपरोस्, म तब जहाँसम्म हिँड्छु त्यहाँसम्म म आँखाले देख्नु नपरोस् म भन्छु, जहिले पनि आवाज जारी नै छु। किन त्यहाँनिर खोला बग्दैछ कि अब खोला बग्दै गरेको भए त ठिकै छ, अब बिरिङ खोलामा त खोला बग्यो ठिकै भयो, त्यहाँ पानी छ, खोला छ, त्यहाँ पानीको खोलाको पानी डुगुर्छ, तर अब पानी नभएको जग्गामा पनि पानी डुगुर्दैछ यहाँ, यो चाहिँ क्या पारा। हजुरहरूले पनि एकदम पाइप चाहिँ सँगलेर राखिदिनुहोस्। तपाईँले मैले रोड भिजाउनु भनेको छुइनँ, रोड भिजाउनु, तर पानी चाहिँ त्यसरी नहालिदिनु होस्। तपाईँले यो फोटो तपाईँले मैले बिहान आउँदा आउँदा मैले देखेको हो, त्यही भए पनि तपाईँले मैले यो पानी जमेको थिएन मात्रै मैले फोटो क्लिक गरेको हो, तर भिडियो गर्नु इच्छा थियो मेरो बिहान, तर मेरो फोन चार्ज सकिगएर पो मैले भिडियो गर्नु पाइनँ, हल्का फोटो खिच्नु मात्रै पायो, त्यही भएर मैले फोटो मार्फत भए मैले भिडियो उठाएको छु। हजुरले पनि यो जानकारी भएको होस्। जहिले पनि म मेरो भिडियो जहिले पनि म यही रहिरहनेछ, जहिले पनि तपाईँले यो बिन्ती टोक्ने नै छु, जहिले पनि मैले यो काम गरि नै रहेको छु। तपाईँले मलाई खेलाइची सोचेको होला, खेलाइची नसम्झिदिनुहोस् है, खेलाइची नसम्झिदिनुहोस्। यो रूपले चाहिँ कार्पेटिङ हुनु त कहिले कहिले, तर यसरी रोड कार्पेटिङ हुन्छ भनेर चाहिँ पानी चाहिँ यसरी केयरलेस नगरौँ। कार्पेटिङको त अब पुरा सेङ्सन हुनु पर्यो, सेङ्सन भएर अन्त हुनु पर्यो। त्यही भएर चाहिँ मैले यो कुरा अहिले चढाइसकेको छु। हजुरले मैले कस्तो कस्तो मैले रोडको विशेषमा पानी हटिसकेको थियो, तर आज फेरि पनि मैले देखेँ। तर म कहाँबाट आएको त्यो त मलाई याद छैन पानी, त्यही भए पनि म वर आइपुग्दा चाहिँ यो पानी मैले देखेको हो। त्यही भएर मैले फोटो क्लिक गरेर हालिसकेको छु। यो पानी वाटर पानी यहाँ जमेको छ, हजुरहरूले एकदम जानकारी भएको होस्। तपाईँहरू सबै बुझ्ने मान्छे, नबुझ्ने मान्छे कोही छैन, बुझ्ने मान्छे छ। त्यसैले पानी नहालिदिनुहोस्। मैले बारम्बार तपाईँले सम्झाइसकेको छु, बुझाइसकेको छु। धनी गरिब एउटै लेभलको मान्छे है, कुनैले पनि एउटै लेभलको मान्छे हो, तर त्यसमा कुनै छुट्टिँदैन। मरेर जाँदा चाहिँ एउटै धनी पनि केही लिएर जाँदैन, गरिबले पनि केही लिएर जाँदैन। आफ्नो जमिन धरी त छोडिराखेर जानुपर्छ, बङ्गलाधरि त छोडिराखेर जानुपर्छ भने यतिको लागि चाहिँ तपाईँले बाटो चाहिँ एकदम पानी नहालिदिनुहोस् भनेर मैले यो आह्वान राख्न चाहन्छु। किनभने तपाईँले पानी हाल्नु पाउँछ रोडमा, तर खालि रोडमा भिजायो बस, तर पाइप चाहिँ रोडमा हालिबस्नु हुँदैन। त्यो पानीले चाहिँ धुलो पार्छ, धुलो पार्दै पार्दै नाली एकदम रोडै धुलो पारिदिन्छ, त्यहाँदेखि रोड सक्यो। अन्त मैले भन्न खोजेको यही हो। मैले अस्ति पावर यो लाइटको विशेषमा मैले कुरा राखेको थिएँ, तर मैले लाइटको विशेषमा मैले कुरा राखेको छु। मैले पावर डिपार्टमेन्टसम्म पनि म यसरी नै बोल्छु, जहिले पनि मेरो भिडियो हाजिर नै रहनेछ। मैले कुनै गल्ती मैले बोलेको छु भने चाहिँ तपाईँले मैले भन्नुहोस्, कुनै गल्ती छ भने भन्नुहोस्। तपाईँलाई बिना गल्तीमा बोलेको छुइनँ, गल्ती अनुसार बोलेको छ भने ठिकै छ, र तपाईँलाई भन्नु सक्नुहुन्छ, तर कुनै गल्ती छैन मेरो। मेरो शब्द आउँछ जहीँ मैले भने नि, मेरो शब्द आउँछ जहाँ मैला फ्याल्दैछ कि कसिङ्गरहरू फ्याल्दैछ कि प्लास्टिकहरू फ्याल्दैछ, बोतलहरू फुटाउँदैछ कि नालीतिर बोतलहरू फुटाउँदैछ कि, त्यो हेर्ने काम मेरो हो, म गर्छु सबै। किनभने त्यहाँ उयो पानीको मुहानतिर प्लास्टिकहरू फ्याल्दैछ भने, लुगाफाटा फ्याल्दैछ भने त्यो मेरो जिम्मा हेर्ने काम हो। तर मैले चाहिँ प्रुफ चाहियो, फोटो चाहियो, मैले प्रुफ प्रमाण साथ चाहियो। तपाईँले यो जानकारी भएको होस्, यो कलमले चाहिँ लेख्नु नपरोस् भोलिको दिनमा। किनभने मैले जुन चाहिँ मैले हिटरको विशेष लिएर आएको थिएँ अस्ति, किनभने मैले हिटरको विशेष लिएर आएको थिएँ। अब मैले भने नि, जो जसले पनि हिटर बाल्नेको पनि एउटा कारण हुनु पर्यो, के पोल्ट्री पालेको हुनु पर्यो, ए कारण हुनु पर्यो, पोल्ट्री पालेको हुनु पर्यो अनि हिटर बाल्नु अधिकार छ। यो पावर गेटसम्म पनि मैले यो खालको भनिसकेको छु। तपाईँले यो चेकिङ गर्नेले किन नगरिरहेको? तपाईँले एक घरले बाल्दैछ भने सब ठाउँले बाल्नुपर्छ हिटर, अनि मात्रै मिल्छ। नभए चेकिङले चाहिँ यो कलमले लेख्नु नपरोस् भन्दैछु। किनभने यो डट डट पेन भनिन्छ, यसले लेखिन्छ देखिन्छ अरे। हजुरले सम्झिसकेको छ। मैले रोडको विशेषमा अघि पानी हालिसकेको छु, भनिसकेको छु। अब लाइटको विशेषमा लिएर आएको छु। हजुरले एकदम हजुरहरूले मैले कति भन्नु, सायद चिन्छ होला। त्यो मैले रोडको विशेषमा मैले अघि त्यो पानी हाल्ने विशेष मैले अघि भनिसकेको छु। अब हिटरको विशेषमा लिएर आउनेछु सानो छोटकरी, किनभने मैले मेरो गाउँलेहरूले पनि मैले सम्झाउने काम नगर्नुहोस्, बुझाउने काम नगर्नुहोस्। हिटरले के के भएको छ, कहाँ कहाँ बिगार भएको छ, तपाईँले यो बुझ्ने काम हो। कहाँ कहाँ हिटरले बिग्रेको छ, बिगार भएको छ, त्यो सबैले मलाई याद छ।
सबैजनाले पनि एकदम होसियार रहनुहोस्, होसियार, किनभने तपाईँले एकदम जानकारी भएको होस्, होसियार रहनुहोस् है, होसियार। किनभने हिटरको विशेष मैले धेरै धेरै कुरा राखिसकेको छु। तपाईँले यादै भएको कुरा हो, हावा बतास चल्छ, चोरेर बल्दा हावा बतास तारबाट कनेक्ट गरेर। अब सपोज म अब यहाँ म इक्जाम्पल देखाउँछु कसरी, अब यहाँ ड्रोइङ बनाएर देखाइदिन्छु। यो त कास्टिङ मात्रै हो। तपाईँलाई मैले यहाँ देखाइसकेको छु हजुरले। अब याद गर्नुहोस्, अब तपाईँलाई यहाँ म भिडियो देखाइसकेको छु। तपाईँलाई यो कस्तो लाग्यो? तपाईँले यहाँ हेर्नुहोस्, तपाईँले म भिडियोबाट देखाउँदैछु, हजुरले तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले अब हेर्नुहोस्, तपाईँले हेर्नुहोस्, सब टल्केको हो। तपाईँले हेर्न सक्नुहुन्छ। हजुरहरूले मैले पत्याएको छैन होला, म यसरी प्रमाण साथ देखाउने छु। अब हेर्नुहोस्, जुन चाहिँ यो बिजुली पोस्ट भयो, यो बिजुली पोस्ट भयो, जुन चाहिँ यो बिजुली पोस्ट भयो, हजुरहरूले याद भएको कुरा, यो बिजुली पोस्ट भयो ठाडो, यो पनि बिजुली पोस्ट भयो, यो लाइन तार भयो, यो जुन चाहिँ तिनवटा लाइन तारमा छ तपाईँलाई अब बिचबाट चोरेर फाल्छ। हेर्नुहोस्, तपाईँलाई यहाँबाट कनेक्ट गरेर फाल्छ। अब खासमा तपाईँलाई लाइट तान्दा चाहिँ पोस्टबाट तान्छ, पोस्टबाट तान्नुपर्ने, तर बिचबाट चोरेर बाल्दैछ। म चाहिँ इक्जाम्पल आन्सर देखाउँदैछु। तब तलमाथि यहाँ बिचबाट चोरेर बाल्दा चाहिँ तपाईँले के हुन्छ भने यहाँ करेन्ट लाग्नु सक्छ, किनभने हावा बतास आउँदा करेन्ट लाग्छ। अब प्राय अब बिचमा घर छ भने तपाईँको के हुन्छ भने यहाँ अब यस्तै घर छ, यता पनि घर छ भने यो बिचमा लाइट चोरेर बाल्दा के हुन्छ? यसमा के आगो लाग्छ कि त अब घटना हुन्छ। यसरी कहिले चोरेर यस्तो काम चाहिँ कसैले पनि नगर्नुहोस्। मैले यो एकदम मार्फत दिइसकेको छु। म कुनै इन्जिनियर पनि होइन, कुनै जेईहरू पनि होइन। तपाईँले पनि म भन्न चाहन्छु, अब 20 तारिक, अब भोलि 20 तारिक हो, भोलि मिटर रिडिङ हुन्छ। भोलिको दिनमा मिटर रिडिङले पनि अब भोलि दिन म भोलि त म कन्फर्म बाटोमा भेट्छु होला सायद मिटर रिडिङ, किनभने भोलि चाहिँ म आवाज उल्लङ्घन गर्ने नै हो, किनभने भोलि आउने नै छ मिटर रिडिङ। म उहाँसँग कुरा राख्ने नै छु। म कुनै व्यक्तिको मान्छे होइन, म कुनैले पनि मलाई कसैले पनि बाँधेर लानु पनि सक्दैन, हातखुरी लाएर लानु पनि सक्दैन। मैले कसैले दायाँ बायाँको कुरा नगर्दा हुन्छ। मसँग मान्छे कतिको छ मैले कसैले लानु सक्दैन। म कुनै इन्जिनियर पनि होइन, कुनै उयो पनि होइन। तपाईँले याद भएकै कुरा हजुरहरूले भोलि म यसरी नै म ड्रइङ गरेर देखाइदिन्छु। तपाईँले यो बिजुली पोस्ट भयो, यहाँ लाइट जोडेर बिचबाट चोरेर, बिचबाट अब लाइट यो तारबाट चोरेर बालेको छ। हजुरहरूले यो कसैले पनि यसमा भन्नु सकेको छैन। हजुरहरूले यो बिजुली पोस्ट भयो, यो यताको यो बिजुली पोस्ट भयो, यो पनि बिजुली पोस्ट भयो। अब यहाँ त्यसो सिधा तार गएको छ, तार गएको छ है। तारबाट चाहिँ यसरी यो माथिल्लो तारबाट यो तल्लो तारबाट चाहिँ चोरेर बालेको छ। यसरी चोरेर बाल्नु सबैजनाले डल्लैले पाउनु पर्यो, एक घरले होइन, डल्लैले पाउनु पर्यो। म पावर डिपार्टमेन्ट हजुरहरूले मैले एसडिएमसम्मले यो मेरो भिडियो हेर्छ भने तपाईँले, एसडिएमसम्मले यो मेरो भिडियो हेर्छ भने तपाईँले मैले गाउँको लागि त मैले बुझ्न बराबर हो, किनभने सबैजना ठुलो ठालाले पनि मैले चिन्छ, किनभने म भिडियो गर्छु भनेर मैले एसडिएम सरले चिन्छ। तर भित्रको लागि चाहिँ मैले यो आह्वान राखेको छु। अब चाहिँ आइन्दा पनि सबैजनाले यसरी लाइट चोरेर नबाल्नुहोस्, म यही भन्न चाहन्छु। के माथि के हावा बतास चल्यो भने चाहिँ के हुन्छ भने तपाईँलाई मैले इक्जाम्पल देखाइसकेको छु। यहाँ भिडियो गरेर तपाईँले कहीँ कठाङ तपाईँहरू केही तलमाथि केही भयो भने चाहिँ अब यसरी लाइट चोरेर बाल्दा केही कता अब यहाँ तपाईँको घर हुन्छ, यहाँ यो घर भयो, यो पनि घर भयो। अन्त यहाँबाट उयो चोरेर बाल्यो भने चाहिँ के हुन्छ भने तपाईँहरूले के भन्न चाहन्छु भने म अब यो हेर्नुहोस् तपाईँहरूले, म यहाँ देखाउन चाहन्छु। अब यो बिजुली पोस्ट भयो, यो बिजुली पोस्ट भयो, यो बिजुली पोस्ट हजुरले यहाँ देख्नुहुँदै होला सायद। तपाईँलाई यो देख्नुहुँदै होला सायद हो। यो पनि बिजुली पोस्ट भयो, यो बिजुली पोस्ट, यो पनि बिजुली पोस्ट, यो पनि बिजुली पोस्ट। तर यहाँ घर छ अनि यहाँ पनि घर छ। यो किचन भयो, यो अब घर भयो, यो किचन भयो। त्यही भए पनि कसै कसैले अब किचन बिचबाट यो तार तानेको छ। यो कहाँबाट तानेको छ भने अब तारबाट पोस्टबाट तान्ने बेलामा चाहिँ तपाईँको के भएको छ भने यो बिचमा तार अरालो झरेकोमा चाहिँ तानेको छ। तपाईँले अलिक बुझेन होला सायद, म तपाईँलाई अर्को पनि देखाउन चाहन्छु तपाईँलाई। मैले भनेको चोरेर बाल्नु मनै गरौँ, किनभने यो घर किचन भयो, यो किचनकै माथिबाट तार गएको छ है। यो तार जाँदा चाहिँ तपाईँको के कथा बिचबाट यसो लाइट जोड्यो भने चाहिँ अब यसरी तपाईँले यो तार भयो, यो बिजुली पोस्ट भयो, यो पनि बिजुली पोस्ट भयो, यो तार भयो, तिन एक एउटा दुईवटा तिनवटा तार भयो, अन्त एउटा दुईवटा तिनवटा तार भयो। अब यो एउटा कनेक्ट यहाँबाट तानेको छ, एउटा कनेक्ट यहाँबाट तानेको छ। यो किचन छ, यहाँभित्र हिटर छ, यो हिटरमा यसको सिधा तार छ। र सिधा त के, अब मैले सिधा यहाँ लेखेको छु, त्यही भए पनि अब यसको यता साइडमा हुन्छ तार, साइडमा गएर चाहिँ तपाईँको यसरी हिटर जोडेर चाहिँ तपाईँलाई कुनैले पनि यहाँ हिटर जोडेर चाहिँ के हुन्छ भने तपाईँलाई भोलिको दिनमा डेलिकेट हुन्छ। किनभने तपाईँलाई एकदम मैले इक्जाम्पल दिइसकेको छु, म इन्जिनियर पनि होइन, कुनै केही पनि होइन। तपाईँले बुझेन भने म भोलि फेरि अर्को भिडियोमा पनि बुझाउँछु। अब भोलि पेट्रोलिङ आउँदैछ, पेट्रोलिङले पनि भेट्ने चाहन्छु म, भोलि भेट्ने काम छ पेट्रोलिङसँग पनि, किनभने पेट्रोलिङ भयो, हाम्रो मिटर रिडिङ पनि, मिटर मेन चाहिँ मिटर रिडिङ भेट्ने काम छ मेरो। मलाई कसैले पनि उयो गर्नु सक्दैन पनि, कसैले पनि मलाई के गर्नु सक्दैन। हजुरहरूले पनि यो जानकारी भएको होस्। तपाईँले खाएर मात्रै बोले नसोच्नुहोस्, कतिले सोच्दै होला खाइकन बोल्यो भने त्यस्तो काम नगर्नुहोस्। तपाईँले पनि बोलेर देखाउनुहोस्, तपाईँले पनि बोलेर देखाउनुहोस्। ताकत र क्षमता छ भने चाहिँ बोलेर देखाउनुहोस्। जो बोल्छ त्यो माथि तपाईँहरू प्रहार नगर्नुहोस् भन्दै मेरो हजुरहरूले कति ठेस लाग्यो होला, कति पेच पऱ्यो होला, तर मेरो सही कुरा म यही राख्छु जहिले पनि। भोलि मेरो फेरि भिडियो आउने नै छ, किनभने अहिले नेट छैन त्यति।